नेपालले कबड्डीमा ऐतिहासिक जित निकालेको छ। आज भएको खेलमा नेपाली महिला टिमले 20 वर्षपछि बंगलादेशमाथि ऐतिहासिक जित दर्ता गरेको हो। जितसँगै नेपालले कम्तीमा काँस्य पदक पक्का गरेको छ। एपीएफको हलचोक स्थित कोर्टमा भएको खेलमा नेपालले बंगलादेशलाई 36-25ले हरायो। महिला टिमकी अनुजा राईले सर्वाधिक 8 अङ्कको स्कोर गरिन्। त्यसैगरी महिला ह्यान्डबलमा नेपालले विजयी सुरुवात गरेको छ। पोखरामा श्रीलङ्कालाई 29-19ले हराउँदै नेपालले शानदार सुरुवात गरेको हो। नेपालका लागि उमा राईले 8 र कविता राईले 6 गोल गरिन्। यस्तै निशा राई र कल्पना ओलीले समान 4-4 गोल गर्दा दुर्गा बोहरा र रञ्जना राईले 2-2 गोल गरिन्। शान्तिकला राई र शान्ति कुमारी चौधरीले 1-1 गोलको योगदान गरे। ट्रायथलनको अन्तिम दिन नेपालले रजत जितेको छ। मिक्स टिम रिलेमा नेपालले 1 घण्टा 38 मिनट 28 सेकेन्डमा निर्धारित दूरी पार गर्दै रजत पदक हासिल गरेको हो। नेपालको तर्फबाट सोनी गुरुङ, दिपेश चौधरी, केसरी थापा मगर र बसन्त थारूले सहभागिता जनाएका थिए। यो सँगै ट्रायथलनमा नेपालले 2 स्वर्ण, 3 रजत र 1 काँस्य पदक जितेको छ। महिला क्रिकेटमा भने नेपाल पराजित भएको छ। लीग चरणको दोस्रो खेलमा नेपाल टेस्ट राष्ट्र बंगलादेशसँग 10 विकेटले पराजित भएको हो। पोखरा रङ्गशालामा नेपालले दिएको 51 रनको सामान्य लक्ष्य बंगलादेशले 7 ओभर 4 बलमा बिना विकेट पूरा गर्यो। बंगलादेशका लागि आयशा रहमानले 26 तथा मर्सिदा खातुनले 23 रनको अभिजित इनिङ खेले। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 19 ओभर 2 बलमा 50 रन बनाउँदा अल आउट भएको थियो। नेपालकी कप्तान रुबिना छेत्रीले सर्वाधिक 13 रन बनाउँदा सोनु खड्काले 12 र इन्दु वर्माले 10 रन जोडिन्। नेपालका 4 खेलाडी शून्यमा आउट हुँदा अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। बंगलादेशकी रबिया खानले 4 विकेट लिइन्। सुटिङतर्फ भारतले वर्चस्व जमाएको छ। महिला 25 मिटर पिस्तोलको व्यक्तिगत र टिम इभेन्टको दुवै फाइनलमा भारतले स्वर्ण पदक जितेको हो।